नयाँ बिहानीको सुरुवात, the beginning of a new dawn. नमस्कार, प्रेरणाको स्रोत तपाईँलाई सकारात्मक सोच, आत्मविश्वास र सफलताको यात्रामा साथ दिने नेपाली च्यानल हो। हामी तपाईँलाई प्रेरणादायी कथाहरू, जीवन परिवर्तन गर्ने पाठहरू र व्यवहारिक टिप्स प्रदान गर्छौँ, जसले तपाईँलाई व्यक्तिगत तथा व्यावसायिक जीवनमा अगाडि बढ्न मद्दत गर्छ। Let's start the story है त। केही मानिसहरू सधैँ असन्तुष्ट रहन्छन्, गुनासो गर्छन् र जीवनलाई दोष दिन्छन्। उनीहरू आफ्नो असफलता, दुखाइ र तनावलाई बाहिरी कारणहरूमा देखाउँछन्। तर के साँच्चै समस्या बाहिरी कारण नै हुन् कि हाम्रो दृष्टिकोण? आजको कथा त्यही प्रश्नको उत्तर खोज्ने यात्रा हो। कैदीको कथाले दिएको सन्देश। सुरज एक्लो थिए। उनको विवाह टुटेको थियो, साथीहरू टाढा भइसकेका थिए र उनको काम सधैँ लामो समय टिक्दैन थियो। जीवनले मलाई धोका दियो। उनी गुनासो गर्थे, संसारप्रति रिसाउँथे र अरूलाई दोष दिन्थे। एक दिन उनी नदीको किनारमा पुगे। त्यहाँ एकजना बुढा साधु गुरु रामान बसेका थिए। सुरजको अनुहारमा छरिएको निराशा देखेर साधुले सोधे, के भयो छोरा, किन यति थकित देखिन्छौ? सुरजले लामो सास फेर्दै भने, मेरो जीवनमा केही पनि ठिक भइरहेको छैन। काम टिक्दैन, सम्बन्धहरू बिग्रिन्छन् र म जहिले पनि दुखी नै हुन्छु। गुरुले मुस्कुराउँदै भने, एउटा कथा सुनाऊ, परिवर्तनको डर। एकजना कैदी थियो। वर्षसम्म ऊ अँध्यारो कोठामा बन्द थियो। एक दिन उसलाई जेलबाट छुट्याइयो, तर अचम्म के भयो भने ऊ स्वतन्त्रको आनन्द लिनुको सट्टा फेरि आफ्नै पुरानो कोठामा फर्कियो। सुरज चकित परे, तर किन? गुरुले जवाफ दिए, किनभने ऊ अँध्यारोमा बस्न यति बानी परिसकेको थियो कि उज्यालोले डर लाग्न थाल्यो। उसको लागि जेल नै सुरक्षित थियो, किनभने परिवर्तन अनिश्चित थियो। सुरज चुपचाप सुनिरहेका थिए। गुरुले थपे, ठ्याक्कै त्यस्तै धेरै मानिसहरू नकारात्मक सोचको जेलमा बस्छन्। उनीहरू बदलिन डराउँछन्, तर सत्य के हो भन्ने जीवनमा खुसी खोज्नका लागि पहिले सकारात्मक दृष्टिकोण रोज्नुपर्छ। नकारात्मकता टाढा राखेर मात्र हुँदैन, सकारात्मकता अँगाल्नुपर्छ। सकारात्मक दृष्टिकोणको जादु। गुरुले सुरजलाई सम्झाए, सकारात्मक सोच भनेको मान्छे जहाँ गए पनि मन पराइन्छ। ऊ ऊर्जावान हुन्छ, प्रेरणादायी हुन्छ र जीवनको आनन्द लिन जान्छ। यस्तो व्यक्तिले समाजमा राम्रो योगदान दिन्छ, समस्या समाधान गर्छ र अरूलाई सहयोग गर्छ। साथै संस्था वा व्यवसायहरूमा पनि सकारात्मक सोच भएका मानिसहरू आवश्यक छन्। यस्तो सोचले उत्पादनशीलता बढाउँछ, टिमवर्क राम्रो बनाउँछ र सफलताको वातावरण सृजना गर्छ। सुरजले लामो समयपछि आफूभित्र आशा पलाएको महसुस गरे। तर परिवर्तन गर्न गाह्रो हुँदैन र? उनले सोधे। गुरुले मुस्कुराउँदै भने, हो, सुरुमा गाह्रो हुन्छ, तर यो अस्थायी हुन्छ। एकचोटि परिवर्तनलाई स्वीकार गरेपछि तिमीले साँच्चै नयाँ जीवनको स्वाद चाख्न पाउनेछौ। नयाँ बिहानीको सुरुवात। त्यो रात सुरजले निकै सोच्न लगाए, के उनी पनि त्यही कैदी जस्तै थिए? के उनले आफ्नो अँध्यारो जेलमा बाँच्न चाहन्थे कि नयाँ उज्यालो स्वीकार्न? अर्को बिहान उनले नयाँ निर्णय लिए। अबदेखि म आफ्नो दृष्टिकोण परिवर्तन गर्छु। सुरजले बिस्तारै सकारात्मक सोच अपनाउन थाले। उनले गुनासो घटाए, जीवनको राम्रो पक्षहरू खोज्न थाले र अरूसँग राम्रो सम्बन्ध बनाउन प्रयास गरे। उनी उत्साही बने र उनको काममा सुधार आयो। केही महिनामै उनले अनुभव गरे, जीवन साँच्चै परिवर्तन भएको छ। मुख्य पाठहरू। नकारात्मक सोचको जेलबाट बाहिर निस्कन हिम्मत चाहिन्छ। सकारात्मकता अँगाल्दा जीवन सुखद, ऊर्जावान र प्रेरणादायी बन्छ। सिर्फ नकारात्मक सोच हटाएर हुँदैन, सकारात्मकता दृष्टिकोण रोज्नुपर्छ। सुरुमा परिवर्तन अप्ठ्यारो लाग्छ, तर अन्तत फाइदाजनक हुन्छ। निष्कर्ष। सुरजको कथा हामी सबैको लागि एउटा झल्को हो। हामी पनि कतिपय अवस्थामा निराशा, रिस वा गुनासोले भरिएका हुन्छौँ, तर परिवर्तन सम्भव छ यदि हामीले सही दृष्टिकोण रोज्यौँ भने। के तपाईँ सकारात्मक सोचको यात्रा सुरु गर्न तयार हुनुहुन्छ? आजै पहिलो कदम चालौँ। यदि तपाईँलाई आजको कथा मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। हामीसँग यो प्रेरणादायी यात्रामा सामेल हुनुहोस्, किनभने परिवर्तन सम्भव छ।